सो हेलो हाई नमस्ते सबैजनालाई, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मेरो भोइस हल्का अर्कै आइरहेको होला, किनभने म एक दुई दिनदेखि चाहिँ हल्का बिरामी छु, घाँटी पनि दुखिरहेको छ। बट आज चाहिँ भिडियो बनाउन सक्छु जस्तो लाग्यो, सो त्यसैले रेकर्ड गर्दैछु। अनि आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ साब्या केसीको बारेमा। सो तपाईँहरूलाई मैले आफ्नो लास्ट भिडियोमा भनेको थिएँ कि उहाँको रियल स्टोरी साइग्रेस अफिसियलको च्यानलमा रिलिज भएको छ भनेर। अनि उहाँको त्यो स्टोरी सुनिसकेपछि मान्छेहरूले चाहिँ साब्या केसीलाई एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ, जुन चाहिँ मैले आफ्नो लास्ट भिडियोमा पनि भनेको थिएँ। सो त्यो कुराहरूमा रियाक्ट गर्दै उहाँले आफ्नो भिडियोको थ्रु यो भन्नुभएको छ।
हेलो नमस्ते सबैजनालाई। मैले चाहिँ कति पछि मेरो म्यासेजहरू चेक गरेँ, पोस्टहरू, टिकटक भिडियो सबै हेरेँ। मलाई एकदमै इमोसनल बनाउनु भयो हजुरहरूले होइन। यति धेरै माया, साथ र सपोर्टको लागि thank you so much. कति धेरैजनाहरूले इन्सपायर भएँ म भन्नुभयो, कति धेरैजना रिलेट गर्न पाउनु भएको रहेछ आफ्नै स्टोरीसँग, एकदमै खुसी लाग्यो। अनि स्पेसल thanks to हाम्रो साइग्रेस दाई, जसले चाहिँ मेरो स्टोरी एकदम राम्रो वेमा पोर्ट्रे गरिदिनु भयो। अनि thank you so much for all the love. मेरो मनभरिको माया र सम्झना सबैजनालाई, एकदमै मिस गरिरहेको छु मैले नेपाललाई। अनि म चाहिँ एकदमै काममा बिजी भएँ, प्लस मेरो एक्जाम पनि आउँदैछ, सो म चाहिँ त्यसको प्रिपेरेसनमा चाहिँ हजुरहरू सबैजनाको म्यासेजहरू रिप्लाई गर्न पाइरहेको छैन। त्यसको लागि I am really sorry, but thank you so much for all the love and support. I love you all guys.
अनि अब नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ साजन श्रेष्ठको बारेमा। सो तपाईँहरूलाई पनि थाहा नै होला, उहाँले चाहिँ रियाक्सन भिडियोहरू बनाउनुहुन्छ। अनि अहिलेसम्म चाहिँ उहाँले नेपाली भिडियोहरूमा मात्र रियाक्ट गर्दै आइराख्नु भएको थियो। रिसेन्टली उहाँले इन्डियन युट्युबर क्यारी मिनाटीको भिडियोमा पनि रियाक्ट गर्नुभएको छ। अनि बाहिरको भिडियोहरूमा रियाक्ट गर्दा केही मान्छेहरूले उहाँलाई 100% नराम्रो भन्नुहुन्छ भनेर उहाँले भिडियोमा रियाक्ट गर्नुभन्दा अगाडि नै आफ्नो भिडियोमा यो भन्नुभएको छ।
छु अब हेटर्सहरूले त त्यही भन्ने होला, क्या कन्टेन्ट हाँसेर हाँस तिमीहरू जल्दै बस, जल्दै बस, तिमीहरू जल्दै बस, ढुङ ढुङ धुवा निकालेर बस, मलाई के होइन होइन साथीहरू माया गर्ने साथीले माया गरिरहनु भएको छ, मलाई त आनन्द लाग्छ।
अनि अब नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ रतन कार्कीको बारेमा। सो उहाँले चाहिँ डेली भ्लग अपलोड गर्नुहुन्छ। बेसिकली उहाँले आफ्नो डेली लाइफमा के भइरहेको छ, के गर्दै हुनुहुन्छ, त्यही नै देखाउनुहुन्छ। बट केही मान्छेहरूले उहाँलाई सोसियल मिडियामा आएर मुजुरा गर्यो भनिराख्नु भएको रहेछ। सो त्यसमा रियाक्ट गरी उहाँले आफ्नो रिसेन्टको भिडियोमा यो भन्नुभएको छ।
अनि सबैजनाले मलाई भनिरहनु पर्छ, पर्सनली पनि गाली गलौज आइरहेछ सोसियल मिडियामा, मुजरा गर्छस् त, जाँठा यस्तो पारा देखाउँछ सोसियल मिडियामा आएर तैँले भनिरहनु भएको छ। त्यो मान्छेहरूले आफ्नो धारणा विचार सबैले राख्न पाउँछ कि यदि राम्रो लागेन भने गाली पनि गर्न पायो। त्यो आफ्नो सोच विचार धारणा हो कि यदि कसै कोही मन परेन, कोही मन पऱ्यो, यसको भिडियो मन परेन अथवा कसैको केही राम्रो लागेन भने मान्छेसँग स्वतन्त्रता छ कि उसले भन्न पाउँछ कि मान्छेसँग छ उसले भन्न पाउँछ। र मान्छेले मलाई भनिरहेको छ सोसियल मिडियामा आएर मुजरा नगर, मैले मुजरा गरेको होइन, म जस्तो छु, म मेरो जे जिन्दगी चलिरहेको छ भागदौड जस्तो जस्तो म त्यही हालिदिरहेको छु भिडियोमा। मलाई केही गर्नु पनि छैन, मलाई केही उस गर्नु पनि छैन, देखावटी गर्नु पनि छैन, जे जस्तो भइरह राम्रै भइरहेछ।
अनि अब नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ एसएमजीको बारेमा। सो केही समयदेखि चाहिँ उहाँले रेगुलर भ्लग अपलोड गरिराख्नु भएको छ, हप्तामा 3वटासम्म अपलोड गरिराख्नु भएको छ। बट रिसेन्टली उहाँले भन्नुभएको छ कि अबदेखि हप्तामा 3वटा भ्लग होइन, 2वटा मात्र भ्लग आउँछ। अनि रिजन चाहिँ तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
फेरि ग्याप भयो ह्या। तर अब हुन्छ नि म्यानेज गर्न चाहिँ अति नै अति नै अति नै गाह्रो हुन थालिसकेको थियो, किनभने अब हुन्छ नि धेरै धेरै त्यो भयो होइन। अनि मैले त्यति आउटपुट गर्न खोज्दा नि, त्यति मिहिनेत गर्दा नि, जे होस् हप्ताको अब 3टा भिडियो हो नि त ओभरअल होइन। अनि त्यो मेहनत चाहिँ घट्ने होइन, तर जे होस् मेहनत चाहिँ एउटा भिडियोमा अझै धेरै गरौँ भन्ने हिसाबमा चाहिँ अब 3टा भिडियो पर विक भन्दा बरु एउटा डिस्काउन्ट होइन, अनि 2टा भिडियो पर विक चाहिँ म हाल्न थाल्छु, तर अलि राम्रो बनाएर हाल्न ट्राई गर्छु, अलि अझै हुन्छ नि टाइम लगाएर अलि अलि गरेर गर्न खोज्छु, अनि त्यही भन्न लागेको हो।
अनि अब नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ जेरी लिम्बूको बारेमा। सो अब चाँडै नै उहाँको नयाँ भिडियो आउँछ होला, किनभने उहाँले आफ्नो स्टोरीहरूमा यो पोस्ट गर्नुभएको थियो। अनि अब नयाँ भिडियोको बारेमा कुरा आउँदैछ भने बिकी रोस्टरको पनि नयाँ रोस्ट भिडियो आएको छ। यसपालि चाहिँ उहाँ फेस क्यामको साथमा आउनु भएको छ। सो यदि तपाईँहरूलाई उहाँको भिडियो हेर्न मन लागेको छ भने लिङ्क तल हुनेवाला छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। ओके, आजको लागि यति नै। And big shout out Hemraj Rai and K Gaming, Bipul Pokharel, Krishna Neupane and Crisal boy for commenting on my video. यस्तो घिल्लाने स्वरमा तपाईँहरूलाई न्युजहरू सुन्दा पनि एकदमै इरिटेट लागिरहेको होला होइन, त्यसको लागि चाहिँ हामी रियली सरी, एडजस्ट गरिदिनु होला। अब एक दुई दिनमा ठिक हुन्छ होला होइन, म पनि सन्चो हुन्छु, त्यसपछि चाहिँ फेरि पुरानै आवाज पुरानै जोसमा चाहिँ म भिडियो लिएर आउँछु है त, त्यही हो। अनि यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला, त्यसो तपाईँ राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.